केही दिन अघि सर्वोच्च अदालतका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतले सञ्चारकर्मीसँग कुरा गर्दै न्यायालयमाथि पछिल्ला दिनमा सामाजिक सञ्जाल मार्फत भएका टिप्पणी र गलत प्रचारको फेहरिस्त पेश गरेका थिए। सो क्रममा प्रधान न्यायाधीश राउतले दिएका अभिव्यक्तिले सामाजिक सञ्जाल र सञ्चार माध्यमबाट समग्र न्यायपालिकालाई अप्ठ्यारोमा पारेको बुझ्न कठिन छैन। सामाजिक सञ्जालमा अदालत र न्यायाधीशप्रति दुराशयपूर्ण सामग्री प्रयोग भइरहेको उनको भनाइ थियो। अभिव्यक्ति स्वतन्त्रताका नाममा अदालत र न्यायाधीशमाथि नै आक्रमण गर्ने छुट कसैलाई नहुने प्रधान न्यायाधीश राउतले बताए। उनले भनेका थिए,
न्यायपालिका, अदालत र न्यायाधीश ती लक्षित गरी विशेष गरेर सुनियोजित तवरले सामाजिक सञ्जालमा अराजक अभिव्यक्तिहरू, आपत्तिजनक टिप्पणीहरू र अभद्र र अस्वस्थकर सामग्रीहरू सम्प्रेषण भएका छन्। उल्टो गएर तस्बिर र फोटोहरू पोस्ट गरिएका छन्। दुराशययुक्त तवरले सत्य तथ्य प्रकटीकरण गर्दै जाँदा हामी सचिनुपर्ने अवस्था आयो भने सचिन्छौँ पनि, सुधारिनुपर्ने ठाउँ रहेछ भने सुधारिन्छौँ पनि, यो पनि हाम्रो प्रतिबद्धता हो। तर अभिव्यक्ति स्वतन्त्रताको नाममा स्वच्छन्द भएर अदालत, न्यायाधीश र न्यायपालिकाको गरिमा र मर्यादा ध्वस्त पार्ने छुट चाहिँ कसैलाई हुँदैन। अदालत र न्यायाधीशको हुर्मत लिने छुट पनि कसैलाई हुँदैन।
प्रधान न्यायाधीशको अभिव्यक्तिको पृष्ठभूमिमा सामाजिक सञ्जालमा न्यायाधीश विशेषलाई जोडेर प्रकाशित सामग्री निकै चर्चामा थिए। कतिसम्म भने सर्वोच्च अदालतका न्यायाधीश तिलप्रसाद श्रेष्ठले आफूमाथि आएका सामग्रीको सन्दर्भमा सामाजिक सञ्जालबाट धारणा व्यक्त गरे। आफ्नो फेसबुकमा न्यायाधीश श्रेष्ठले भनेका छन्, मेरो सम्बन्धमा फेसबुकमा आएका विषयलाई सूचना मानी सम्बन्धित निकायबाट छानबिन होस्। म पूरा सहयोग गर्न तयार छु। कृपया छानबिनको नतिजा पनि आइदियोस्। गल्ती भएको देखि जुनसुकै सजाय भोग्न तयार छु। उनको यो अभिव्यक्तिले न्याय क्षेत्रलाई तरङ्गित बनायो। कतिपय व्यक्तिले प्रधान न्यायाधीशको सचिवालयमा फोन समेत गरेर मुद्दाको विषयमा वार्तामा बस्नुपर्ने अभिव्यक्ति दिएको घटना समेत सार्वजनिक भएका छन्। त्यसबारे सर्वोच्च अदालतका मुख्य रजिस्ट्रार विमल पौडेल भन्छन्,
हामीसित विचाराधीन मुद्दाका र अदालतबाट भएका आदेशहरूलाई चाहिँ लक्षित गरेर उहाँले मान्य न्यायाधीशहरूकै फोटोहरू राख्ने काम पनि गर्नुभएको छ, म्यासेज पनि गर्नुभएको छ। हुँदा हुँदा हिजो उहाँले आफैले पनि हाम्रो सचिवालयमा पनि फोन गरेर विभिन्न कुराहरू यस्तो यस्तो गरिदिनुपर्छ यसो भनेर उहाँले त म वार्तामा बस्न तयार छु, मेरा यस्ता यस्ता माग छन् पनि भन्नुभएको छ। उहाँहरूका त्यस्ता कुराहरू पनि आएका छन्।
राज्यका अन्य निकायमा जस्तै न्यायपालिकामा समेत विकृति, विसङ्गति, अनियमितता र भ्रष्टाचार ठूलो समस्या बन्दै गएको आम बुझाइ देखिन्छ। त्यही परिप्रेक्ष्यमा 2078 सालमा तत्कालीन न्यायाधीश हरिकृष्ण कार्कीको नेतृत्वमा गठित समितिले न्यायपालिकामा सुधारका लागि कार्ययोजना सहितको सुझाव प्रतिवेदन बुझाएको थियो। प्रतिवेदनले न्यायपालिकामा सुधार गर्नुपर्ने विषय र अदालतप्रति आम नागरिकको विश्वास र भरोसा कायम राख्न चाल्नुपर्ने कदमहरू सुझावको रूपमा समेटेको थियो र प्रतिवेदन कार्यान्वयनका लागि काम पनि हुँदै आएका छन्। तर न्यायपालिकामाथि अनेकौं टिप्पणी र लालछना लगाउने क्रम रोकिएको छैन। अदालतबाट भए गरेका फैसला र आदेशलाई लिएर आलोचना गर्न पाइने भए पनि निन्दा भने गर्न नपाइने वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी बताउँछन्। न्यायपालिकालाई नै कमजोर बनाउने गरी भइरहेको गतिविधिलाई स्वीकार गर्न नसकिने त्रिपाठीको भनाइ छ।
न्यायपालिकाको आलोचना हुन सक्छ तर निन्दा गरिनु हुँदैन, त्यसलाई कन्डेम गरिनु हुँदैन र सुधारको लागि आलोचना गर्न सकिन्छ। तर एउटा घातक प्रवृत्तिको पनि विकास भएको छ। न्यायपालिकालाई एउटा ध्वस्त गर्ने, त्यसलाई एउटा समाप्त गर्ने, त्यसलाई चाहिँ न्याय सम्पादन गर्ने कुरालाई नै बाधित गर्ने, कुण्ठित गर्ने, अवरोध उत्पन्न गर्ने, न्यायाधीशलाई नै आतंकित गर्ने, न्याय सम्पादनको प्रक्रियालाई नै बाधित गर्ने, अब्स्ट्रक्ट गर्ने, एउटा अब्स्ट्रक्सन अफ जस्टिसको क्राइम पनि हुँदैछ। That is not acceptable, त्यो चाहिँ स्वीकार योग्य हुन सक्दैन। अहिले यताका दिनहरूमा चाहिँ के छ भने न्यायपालिकाको एउटा मान मर्दनै हुने गरी, न्याय सम्पादनै गर्न नसक्ने गरी पनि केही कुराहरू आएका छन्। त्यो कुरा चाहिँ अनएक्सेप्टेबल हो।
न्याय सम्पादनमा ढिलाइ भइरहेको गुनासोका बीच भदौमा भएको जेनजी आन्दोलनका क्रममा सर्वोच्च अदालतसहित विभिन्न अदालतमा समेत आगजनी र तोडफोडका घटना भएका थिए र सो क्रममा ठूलो संख्यामा मुद्दाका फाइल र मिसिल जलेका छन्। आन्दोलनका क्रममा देशभरका 23 अदालतमाथि आगजनी र क्षति भएको थियो, जसबाट 9,33,000 मुद्दाका कागजात जलेर नष्ट भएको बताइन्छ। यसले गर्दा पनि न्याय सम्पादनलाई अप्ठ्यारो पारेको देखिन्छ। न्यायालयबाट भएका फैसला र आदेश चित्त नबुझेमा कानुनी उपाय अपनाउन सकिने व्यवस्था रहे पनि त्यसो हुन नसकेको कतिपयको बुझाइ छ। न्यायमूर्तिहरूमाथि सार्वजनिक रूपमा हुने टिप्पणीले स्वच्छ र निष्पक्ष न्याय सम्पादनलाई प्रभाव पार्ने सर्वोच्च अदालतका पूर्व न्यायाधीश बलराम केसी बताउँछन्। उनले भने,
प्रक्रिया अनुसार उसले पुनरावेदन गए त भयो नि, अथवा न्यायाधीशले त्यस्तै बदमासी गरिरहेछ भने त्यो न्याय परिषदमा उजुर गरे हुन्छ नि प्रमाणसहित। त्यो नगरिकन न्यायाधीशले थर्काएर तपाईँको मिडियाबाजी गर्ने, युट्युबबाजी गर्ने अनि त्यहाँबाट धम्की दिने हो भने कुन न्यायाधीशले भोलि त्यहाँ काम गर्न सक्छ? हेर्नुहोस्, त्यो न्यायाधीशले तपाईँको निडर भएर उसले फैसला गर्न पाउनुपर्छ क्या। अहिले जे तपाईँको युट्युबबाट त्यो मिडियाबाजी भइरहेको त्यो बन्द गर्नुपर्छ, त्यस्तोलाई चाहिँ गर्नु हुँदैन। कारण छ, प्रमाण छ भनेदेखि पहिला त पुनरावेदन गर्नु पर्यो, भएन भने तपाईँको अन्त्यबाट चाहिँ प्रधान न्यायाधीशले भेटेर न्याय परिषदमा उजुर हाले हुन्छ नि। त्यो यो मैले देखिरहेको छु छाडापन, यो हुनु हुँदैन।
न्यायपालिकाप्रति भइरहेका आक्रामक टिप्पणी र आलोचनालाई सम्बद्ध पक्षले गम्भीर रूपमा लिएका छन्। न्यायाधीश समाज नेपालले केही साता अघि वक्तव्य जारी गर्दै न्यायपालिका तथा न्यायकर्मीहरूमाथि पछिल्ला दिनहरूमा विभिन्न सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत भइरहेका टिप्पणी र आलोचनाप्रति गम्भीर चिन्ता व्यक्त गरेको थियो। न्यायाधीश समाजको विज्ञप्तिमा भनिएको छ, पछिल्ला दिनहरूमा भइरहेका टिप्पणी र आलोचनाहरू सुधारको भावनाबाट प्रेरित रहेको भन्दा पनि पूर्वाग्रहपूर्ण, प्रतिशोधपूर्ण र तथ्यहीन देखिएका छन्। अदालत विरुद्ध भइरहेको प्रचारलाई रोक्नुपर्ने भन्दै कानुन व्यवसायको छाता संगठन नेपाल बार एसोसिएसनले सामाजिक सञ्जाल लगायतबाट भएका टीका टिप्पणीले स्वतन्त्र न्याय सम्पादनमा बाधा उत्पन्न गर्ने बताएको छ। बार एसोसिएसनका महासचिव केदार प्रसाद कोइरालाले भने,
न्यायपालिकाको मर्यादा के हो, सीमा के हो र न्यायपालिकाले गरेका फैसलाहरू चित्त नबुझ्यो भने त्यो माथि पुनरावेदन गर्न पाइन्छ, त्यो माथि स्वस्थ टीका टिप्पणी पनि गर्न पाइन्छ। तर यहाँ न्यायपालिकाले गरेको फैसला उप सामाजिक सञ्जालहरूमा तल्लो स्तरका अभद्र टीका टिप्पणीहरू, मिथ्या प्रचारहरू, भ्रामक सूचनाहरू कानुनी समुदायप्रति नै लक्षित गरेर जसरी आएको छ, यो चाहिँ गम्भीर छ र यसले स्वतन्त्र न्यायपालिकाप्रति चाहिँ धक्का पुर्याएको छ।
सर्वोच्च सहित विभिन्न अदालतमा गरी 1,48,000 भन्दा बढी मुद्दा विचाराधीन रहेको तथ्याङ्क केही महिना अघि सार्वजनिक भएको थियो। यस्तो अवस्थामा प्रधान न्यायाधीश सहित न्यायाधीशले छिटो न्याय सम्पादन गरी मुद्दाको चाप घटाउने प्रतिबद्धता पनि जनाउँदै आएका छन्। तर आशातीत रूपमा मुद्दाको किनारा लाग्न सकेको देखिँदैन। न्यायपालिकाले आफ्नो तर्फबाट स्वच्छ र निष्पक्ष न्याय सम्पादनका लागि पहल गरे पनि अदालतप्रति बढ्दै गएको असन्तुष्टिलाई सम्बोधन गर्न ढिलाइ भइसकेको छ। त्यसैले अदालत र न्यायिक नेतृत्वले कमी कमजोरी सुधार गर्दै अघि बढ्नुपर्नेछ भने आम नागरिकले पनि न्यायालयप्रति नकारात्मक टिप्पणी गर्ने प्रवृत्ति त्याग्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।